जोडिएका समाचारहरू छन्। सुरुवातमा यो मौसम सम्बन्धी समाचार रहेछ। हावाहुरी र मेघगर्जन सहित वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह भन्ने शीर्षकको समाचार छ। आज केही दिन आगामी केही दिन देशमा हावाहुरी र मेघगर्जन सहित पानी पर्ने सम्भावना रहेकोले सतर्कता अपनाउन मौसमविदहरूले सुझाव दिएका छन्। अहिले गहुँ, मसुरो जस्ता बाली काट्ने समय भएको आफ्नो क्षेत्रको मौसमबारे जानकारी लिएर मात्र बाली काट्नुपर्ने उनीहरूको सुझाव छ। हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायु र बङ्गालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको संयुक्त प्रभाव छ। त्यसको प्रभावका कारण मेघगर्जन, चट्याङ, हावाहुरी, वर्षा र हिमपातको सम्भावना उच्च छ। मौसमविद बिनु महर्जनका अनुसार वैशाख 4 गते बिहिबार कोशी प्रदेशका 1-2 ठाउँमा मध्यमदेखि भारी वर्षा हुने सम्भावना छ। बाँकी प्रदेशका केही ठाउँमा भने हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना छ। यसैगरी हिमाली क्षेत्रका थोरै ठाउँहरूमा हल्का हिउँ पर्ने पनि देखिन्छ। वैशाख 5 गते शुक्रबारको दिन कोशी र बागमती प्रदेशका थोरै ठाउँहरूमा हल्कादेखि मध्यम खालको वर्षा हुने पनि पूर्वानुमान छ। मधेस, गण्डकी र लुम्बिनी प्रदेशमा भारी तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी क्षेत्रमा 1-2 ठाउँमा हल्कादेखि मध्यम खालको वर्षा हुने सम्भावना पनि छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी र हिमाली भूभागहरूमा धेरै ठाउँमा हल्का हिमपात हुने पनि सम्भावना देखिन्छ। अहिले मसुरो र गहुँ काट्ने बेला भएकोले पानी पर्ने सम्भावना भएका ठाउँहरूमा अहिले बाली नकाट्न पनि मौसमविदहरूले सुझाव दिएका छन्। देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना छ। मौसमविद हरिप्रसाद दाहालले भन्नुहुन्छ, अहिले मसुरो, गहुँ लगायतका बाली काट्ने समय भएकोले मौसमबारे जानकारी लिएर मात्रै बाली काट्न आग्रह गरिएको छ भनेर भनिएको छ। यो मौसम सम्बन्धी समाचार, हावाहुरी र मेघगर्जनसहित वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह भन्ने समाचार अनलाइन खबरमा थियो। झोलामा छाता अथवा रेनकोट चाहिँ राख्न नछोडौँ भन्ने यो समाचारको मेरो सन्देश थियो। अब घनश्याम भूषालसँग वार्ता भन्ने शीर्षकको अनलाइन खबरको एउटा अन्तर्वार्ता छ। पार्टीहरूको पञ्चायतीकरण र नेताको राजकरणले गणतन्त्रको रक्षा हुँदैन भनेर उहाँले भन्नुभएको छ। अलिअलि ढ्याङ्ग्रो चाहिँ बज्दैछ, गलत्याएपछि बजेको ढ्याङ्ग्रो के काम। अब तीनकुने घटनासँग सम्बन्धित समाचार छ। 4 युनिटबाट थप टोली मगाएर अनुसन्धान गरिँदै हेडक्वार्टरबाट खटिए एसएसपीहरू भनेर यो तीनकुने घटनापछि भएका 70-75 जना ती प्रतिवादीहरूलाई, जो टोटल 82 जना प्रतिवादी रहेछन्, तिनीहरूलाई अनुसन्धान गर्नको लागि ललितपुर, भक्तपुर र काठमाडौँ, त्यसपछि हेडक्वार्टर र अन्य बाह्य जिल्लाबाट पनि ठुल्ठुला अधिकारीहरू अनुसन्धान गरिँदैछ भन्ने शीर्षकको समाचार समग्रमा थियो। मैले जानकारी दिने काम गरेँ। निजी मेडिकल कलेज सञ्चालकसँग झुक्यो सरकार भन्ने शीर्षकको अर्को खबर छ। सरकारले निजी मेडिकल कलेजमा एमबीबीएसको सिट सङ्ख्या बढाउने विषयमा अध्ययन गर्न कार्यदल गठन गरेको छ। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा बसेको चिकित्सा शिक्षा आयोगको 18औं बैठकले निजी मेडिकल कलेजमा एमबीबीएस बीडीएसको सिट सङ्ख्या र शुल्क पुनरावलोकनका लागि 11 सदस्यीय कार्यदल गठन गरेको हो। उक्त कार्यदल गठन गर्नुको पछाडि एउटै मात्र कारण छ। निजी मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगले स्नातकोत्तर तह पीजी अन्तर्गत एमडी, एमएस र एमडीएसका आवासीय चिकित्सकहरूको निर्वाह भत्ता दिन आर्थिक भार पर्ने देखिएर सिट सङ्ख्या बढाउने चलखेल भएको हो। 25 माघमा बसेको आयोगको 16औं बैठकले आवासीय चिकित्सकहरूले निर्वाह भत्ता सरह 8औं तहको मासिक 48,000 निर्वाह भत्ता कायम गर्नुपर्ने निर्णय गरेको थियो भनेर भनिएको छ। निजी मेडिकल कलेजसँग झुक्यो सरकार भन्ने शीर्षकको अनलाइन खबरको समाचार थियो। अब संयन्त्रको निष्कर्ष, काङ्ग्रेस र एमाले सहकार्यमा समस्या छैन, नमिलेका विषय संवाद भने खुला छन् भनेर भनिएको छ। यो खबर पनि अनलाइन खबरमा छ। नयाँ वर्ष सुरु नहुँदै काङ्ग्रेस र एमाले बीच सतहमा देखिन थालेको मनोमालिन्य समाधान गर्न उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक बसेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा बसेको काङ्ग्रेस एमाले नेताहरूको बैठक यसबीचमा उठेका विभिन्न विषयहरूलाई साझा संवादबाट निस्टारा लगाउने समझदारी गरेका छन्। सत्तारूढ दलभित्रैबाट नेताहरूले सरकार र प्रधानमन्त्रीको कार्यशैलीबारे आलोचना गरिरहेको भन्दै बैठकमा कुरा भएको थियो। सहभागी नेताका अनुसार सरकारले गरिरहेका प्रगतिका सूचकहरूलाई तथ्याङ्कमा हेर्ने, अनुमान र आकलन गर्ने भरमा बोल्ने, अनुमान र आकलनका भरमा बोल्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने छलफल भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एमालेसँगको सहकार्य राष्ट्रिय राजनीतिको आवश्यकता भएकोले भन्दै 84को चुनावसम्म यसले आफ्नो उद्देश्य अविच्छिन्न अघि बढिरहने बताएका थिए। एक नेताले देउवाको भनाइ उद्धृत गर्दै एउटै पार्टी हुँदा त कतिवटा कुराहरूसँग डिल गर्नुपर्छ, यो त दुई ठुला पार्टीको सरकार हो, सानातिना कुरा बीचमा आउँछन्, छलफल गर्दै जानुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संयन्त्रका नेताहरूसँग पार्टी उच्च तहले गरेको समझदारीकै स्पिरिटका आधारमा आम जनता समक्ष विचार लैजानुपर्ने बताएका छन्। केही नियुक्तिहरूलाई अनि बढुवाहरूलाई लिएर अनावश्यक प्रचार गरिएको भन्दै उनले सत्तारूढ नेताहरूसँग असन्तोष जनाएका थिए। काङ्ग्रेस महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, नेता शेखर कोइराला लगायतले सरकारको धीमा र सुस्त शैलीको आलोचना गरिरहेका छन्। नेताहरूले दिएका तीखा अभिव्यक्तिबारे प्रधानमन्त्री ओलीले सरकार राखेका थिए भनेर यो शीर्षकको समाचार थियो। हिजो बेलुका बालुवाटारमा बसेको यो संयन्त्रको बैठकमा काङ्ग्रेस र एमाले सहकार्यमा समस्या छैन, नमिलेका विषयहरू संवाद खुला गरेर अगाडि बढ्नुपर्छ भनेर भनिएको छ। हिरासतमा छन् बिन्दास परसाई, हिरासतमा बिन्दास परसाई मजाकमै बित्छ दिन भनेर यो शीर्षक राखेर अर्को खबर छ। तीनकुनेको राजावादी प्रदर्शनका मुख्य कमान्डर दुर्गा परसाई करिब एक सातादेखि जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। परसाईलाई पछिल्लो पटक राज्य विरुद्धको कसुर अन्तर्गत राजद्रोह र सङ्गठित अपराधको कसुरमा काठमाडौँ जिल्ला अदालतमा 12 दिनको म्याद दिएर हिरासतमा राखिएको छ। हिरासतमा रहेका परसाईलाई तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनमा बारेमा कुनै पनि ग्लानी छैन। उनी बरु बिन्दास शैलीमा सबै दोष राज्यलाई दिँदै छुट्नेमा आत्मविश्वासी देखिन्छन्। भारतको असममा 28 चैतमा पक्राउ परेर 29 चैतमा काठमाडौँ ल्याउने क्रममा समेत उनले आफै आएको दावी गरेका थिए। प्रहरीले सरकारी वकिलको कार्यालयदेखि अदालत लाने ल्याउने क्रममा क्यामेरा अगाडि मुसुक्क हाँसेर पोज दिइहाल्ने परसाई को शैली प्रहरीमा पनि उस्तै रहेको प्रहरी अधिकारीहरू बताउँछन्। परसाई पक्राउ परेपछि अदालत जाने क्रममा समेत अन्टसन्ट बोलेर हैरान पार्न सक्ने चिन्ता प्रहरीले अधिकारीलाई थियो। हुन पनि पक्राउ परेपछि झापाको चन्द्रगढी स्थित विमानस्थलबाट काठमाडौँ ल्याउने क्रममा विमानभित्रैबाट प्रधानमन्त्री केपी ओलीलाई यो फोटो पठाइदिनु भन्दै अभिव्यक्ति दिएका थिए। यस्तो किसिमको अभिव्यक्ति दिन सक्ने भन्दै प्रहरी अधिकारीहरूले परसाईलाई निकै सतर्क भएर अदालत लाने ल्याउने गर्छन्। उनको यो शैली हिरासतमा पनि यथावत रहेको प्रहरी अधिकारीहरू बताउँछन्। आफूलाई भेट्न आउनेहरूसँग परसाईले सरकारप्रति निकै आक्रामक भएर बोल्ने गरेको स्रोतले बताउँछ। सरकार र नेताहरूको निकै आलोचना गरेको सुनिन्छ। भेट्न आउनेहरूलाई उही ठटोली शैलीमा बोल्ने गर्छन्। परिसर स्रोत भन्छ, दुईजनाको ज्यान गएको तिनकुने घटनाका मुख्य कमान्डर परसाईले यसबारे समेत कुनै चिन्ता नदेखेको प्रहरी अधिकारीहरू बताएका छन्। प्रहरी स्रोतका अनुसार उनलाई भेट्न परिवार र आफन्त हिरासतमा पुगिरहेका छन्। नियमित जस्तो आफन्त र परिवारका मान्छेहरू भेट्न हिरासत पुगे पनि राजवादी भनिएका कुनै उच्च तहका नेता अहिलेसम्म प्रसाईलाई भेट्न नआएको परिसरका एक अधिकृतहरू बताउँछन्। यही घटनामा पक्राउ परेका राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महासचिव डाक्टर धवल शमशेर राणालाई भेट्न उनीहरूका शुभचिन्तकदेखि राप्रपाका नेताहरूसम्म पुगे पनि परसाईको हकमा भने कुनै चिनिएका नेता भेट्न नआएको हिरासत स्रोतले बताएको छ। परसाई हिरासतमा एक्लै बस्दै आएका छन्। परसाईसँगै पक्राउ परेका उनका बडीगार्ड दीपक खड्कालाई समेत अलग्गै राखिएको छ। यसबारे परिसर भन्छ, परिसरमा ठूलो हिरासत कक्ष छ, पहिलाको जस्तो कोचाकोच राख्नुपर्ने अवस्था छैन, त्यही भएर परसाईलाई छुट्टै राखिएको हो। 29 चैतदेखि परिसर प्रहरी हिरासतमा रहेका परसाईको बयान सुरु भएको छैन। अहिलेसम्म प्रहरीले उनीमाथि अनुसन्धान गरेर सोधपुछ सामान्य गर्ने बाहेक अरू केही गरेको छैन। केही दिनपछि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ उपस्थित गराएर बयान सुरु गरिने प्रहरीले जनाएको छ भनेर हिरासतमा बिन्दास परसाई मजाकमै बित्छ दिन आ आ आ 3 इन्च भनेर दिइरहने होला, म दिइरहन्छु क्या भनेर रमिता गर्छन् परसाईले। अब लागौँ अर्को खबरतिर। पूर्व उपराष्ट्रपतिको पार्टी उपाध्यक्ष अवतार भन्ने शीर्षकमा यो गणतन्त्रको उत्कृष्ट गणतन्त्रको नमुना देखिएको छ। यो उपराष्ट्रपति भइसकेको मान्छे अब पार्टी अध्यक्ष हुँदै प्रधानमन्त्रीसम्मको दावेदार भएका पूर्व उपराष्ट्रपति नन्द किशोर पुन प्रचण्डसँगै सडकमा उपराष्ट्रपति पुन अघि अघि पूर्व छापामार भनेर पुरै पहिलाको त्यो 62-63को शैलीमा अहिले मर्निङ वाक गरेको छु म 70 वर्षको बुढो पनि गएँ कि गुवामा हिँड्छु भनेर हिजो यो अनलाइनहरूमा देखिन्छ, उनको बोली पनि सुनिन्थ्यो। पूर्व जनमुक्ति सेना नेपाल भनेर चौथो डिभिजन भनेर टी सर्ट लगाइएको छ र तिनीहरूले स्कटिङ गरेर आफ्ना नेताहरूलाई पुरै गाउँ गाउँ डुलाएर भतेर खाएर सहर बसे गाउँ थिए जनता लखेटेर बजार पठाए। अब अहिले माओवादी बजारमा छन्, अब नेपाली जनता ती बजार पनि छोडेर विदेश गए भनेर भन्दा चाहिँ अतियुक्ति नहोला, फेरि गाउँतिर छिरेका छन्। बाँकी बागानी सगनी भए बुढाखाडा पनि। अब लागौँ अर्को खबरतिर। आर्थिक सुधार सुझाव आयोग प्रतिवेदन कार्यान्वयन कार्ययोजनाको लागि बनाउन समिति गठन भएको रहेछ। यो खबर पनि आज लगभग सबै पत्रिकामा छ। अस्ति खनाल आयोगले बुझाएको कार्यान्वयन बुझाएको प्रतिवेदनलाई कार्यान्वयन गर्न कार्ययोजना समिति गठन भएको रहेछ, आज लगभग सबैतिर छ। अब जाउँ विमानस्थल वरिपरि चरा आए भगाउन पर्याप्त गुलेली छन् भन्ने एकदमै सतही टिप्पणी गरेका छन् अहिलेका पर्यटन मन्त्री बद्री पाण्डे जस्तो लाग्छ। संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको फाइल फोटो भनेर भनिएको छ। गुलेलीले अब चरा भगाउने रे, त्यही चरो विमानको पखेडा लायो भने चिरिप्प मान्छे झिरिप्प हुन्छन्। हिजो हामीसँग पर्याप्त गुलेली छन् भनेर सुन्दा पनि काना रगत आउने गरेर कनपर फुटाउने गरेर गाला थपरा हाने त देशका यो पर्यटन मन्त्रीको तालै यस्तो छ, गुलेली छन् भनेको छ। गुलेलीले कति भ्याउला। अङ्कित मूल्य 100 भन्दा तल आइपिओ जारी गर्न दिनुपर्छ भनेर भनेछन् सेयरबाट करोडपति साहुले। यो हिजो पुस्तक विमोचन हुँदै गर्दाखेरि 100 भन्दा तल पनि आइपिओ फेस भ्यालु राखेर आइपिओ जारी गर्न दिनुपर्छ भनेर भनिएको रहेछ। पर्छ अझ घाटामा गएका पुरै खोलाले लगा अनि भाग्ने त्यस्ता कम्पनी नै आइपिओ जारी गरेर जनतालाई लुटाउनुपर्छ अनि संस्थापक भगाउनुपर्छ भन्नुपर्ने त्यति चाहिँ छुट्याएछन्। सेयर बजार 2700 नजिक हाइड्रो पावरमा आकर्षण भन्ने शीर्षकको हिजोको कारोबारसँग सम्बन्धित समाचार छ। बुधबारको सेयर बजार 2700 नजिक पुगेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 7.01 अङ्क बढेर 2696 अङ्कमा पुगेको हो। कारोबारको क्रममा नेप्से 2704 अङ्कमाथि पुगेको थियो। बजार बढ्दा कारोबार रकम केही घटेको छ। अघिल्लो दिन 8 अर्ब 54 करोड कारोबार भएकोमा आज 7 अर्ब 26 करोडको कारोबार भएको छ। कुल 147 कम्पनीको मूल्य बढ्दा 97को घट्यो भने 2को स्थिर रह्यो। यस दिन हाइड्रो पावर सेक्टरमा लगानीकर्ताको आकर्षण राम्रो देखिएको छ। सो सेक्टर सबैभन्दा धेरै 1.63% बढेको छ। यस्तै ब्याङ्किङ 0.39, विकास ब्याङ्क 1.11, जीवन बिमा 0.05, निर्जीवन बिमा 0.55 र व्यापार समूह 0.11% बढेका छन्। फाइनेन्स सेक्टर 0.67, होटल तथा पर्यटन 0.16, लगानी 0.35, उत्पादन समूह 0.16, माइक्रो फाइनेन्स 0.06 र अन्य समूह 1.03% घटे। 2700 पुग्छ अनि बीबीसी 10 कि त प्याट्टा हान्छ। यो कौडावाला कम्पनी त कुन दिन खारेज गरिदिए पनि हुन्थ्यो। 2700 भने त टिक्नै दिन्न बीबीसीले। कालो चस्मा लगायो यहाँ विशाल बजारको 2700 माथि गयो कि 10 कि त प्याट्टा। यस्ता कौडावाला छन्, अब के भन्नु, भनौँ भने चाहिँ मलाई त्यसो भन्छस् भन्छन्। अब यति नै गरौँ अनलाइन खबरलाई, लागौँ 20 सालका सामग्रीतिर। गभर्नर नियुक्तिको विषयमा काङ्ग्रेस एमाले बीच खटपट छैन भनेर हिजो संयन्त्रको बैठकपछि गृहमन्त्रीले भन्नुभएको रहेछ। यो खबर 20 सालले छापेको छ। लगभग लगभग सहमति नजिक पुगेको छ। अब प्रक्रियागत रूपमा टुङ्गाएर नियुक्ति गर्ने भन्ने कुरो सुनियो। राजनीतिक संयन्त्रको बैठकमा गगन थापा अनुपस्थित भनेर हिजो उनी काठमाडौँ बाहिर गएका रहेछन्। बेलुका अबेला आए र फोन स्विच अफ गरेर घरमा चिप्लिन्दाङ भए, अरू हेरेको हेरै। नयाँ वर्षदेखि पुँजी बजारका 3 निकायको नयाँ सुरुवात, अबदेखि हरेक महिना संयुक्त बैठक बस्ने भनेर एउटा पोजिटिभ म्यासेज दिन खोजेको देखिन्छ। धितोपत्र बोर्डका अध्यक्ष, नेप्सेका सिइओ र सिडिएससीकी अहिलेकी कार्यवाहक प्रमुख जस्तो लाग्छ, उहाँहरू 3जना लगायतका अरू 2जना पनि हुनुहुन्छ। अब हरेक महिना संयुक्त बैठक बसेर आपसी समस्याहरू समाधान गर्न पहल गर्ने भन्नुभएको छ। हो, यति यति गरिदिए पनि हुन्छ हो, खालि राष्ट्र ब्याङ्कलाई देखाउनु परेको छ, ताल यस्तो छ। गगनले 12 पुगेर भने अहिलेको गठबन्धन 84 सम्म टिक्छ। अहिले दिन सकियो, भोलिपल्ट टिक्छ, गाह्रो छ। धन्न जिब्रा के खान्छन्, एक चम्चा यसो खुवाइदिए हुन्थ्यो। म्याग्दीमा बुलिस क्रस बन्दै गरेको बजारको 50 दिने मुभी एभरेजमा प्रतिरोध रहेछ भनेर भनिएको छ। एकदम यो 2700मा ल्याङल्याङ किन गर्यो भनेको 2712मा 50 दिने मुभी एभरेज रहेछ। क्यान्डलस्टिक चार्ट प्याटर्न लगाइएको छ, एमएसिडी लगाइएको छ। एमएसिडीमा हेर्दै आकर्षक देखिन्छ। दिनभर सामान्य अङ्कले तलमाथि गर्दै गरेको बजारलाई विभिन्न इन्डिकेटरबाट निहाल्दा बिस्तारै सम्हालिएर बुलिस बन्दै गरेको देखिन्छ। बोलिङ्गर ब्यान्डबाट निहाल्दा आज मध्य ब्यान्डमा भन्दा माथि चलेको देखिएको छ, तर अप्पर ब्यान्डसँगै हिँड्न सकेको भन्ने अवस्था छैन। यसै गरी म्याग्दी र पर्वत बागलुङतिर भने निहाल्दाखेरि पहिले नै बनेको बुलिस क्रसओभर अहिले पनि भ्यालिड नै छ। हिस्टोग्रामहरू सकारात्मक र लामा लामा हुँदै गइरहेका छन्। आरएसआई पनि र मनी फ्लो इन्डेक्स पनि बिस्तारै बुलिस बन्दै गरेको देखिएको छ। बजारलाई 50 दिने मुभी एभरेजबाट निहाल्दा पनि लामो समय यो बिन्दुमा प्रतिरोध सामना गरेको देखिएको छ। मुभी एभरेज रेखाले बढ्दो बजारमा प्रतिरोध र घट्दो बजारमा टेवा दिने गर्छ। हाल बजारले 50 दिने मुभी एभरेजमा प्रतिरोधको सामना गरिरहेको छ। यदि आगामी दिनमा बजार यहाँबाट पनि माथि लागेमा भने बजार अपट्रेन्ड लिन सक्ने देखिन्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भन्ने समाचार अन्तिममा नोट उहाँले लेख्नु भएको छ भन्ने कुरो पढिदिनुहोस् भन्नुहुन्छ, मैले पढेँ। अब हिजोको शीर्ष 10 ब्रोकरहरूको कारोबार हेरौँ। शीर्ष 10 ब्रोकरमा 7वटाबाट उच्च बिक्री भएको छ भने 3वटाबाट मात्रै खरिद भएको देखिन्छ। नासा सेक्युरिटिजबाट सर्वाधिक सेयर कारोबार गरेको छ। यो ब्रोकरबाट आज 44 करोड 51 लाखको खरिद छ भने 41 करोड 95 लाखको बिक्री छ। दोस्रो स्थानमा रहेको भिजन सेक्युरिटिजबाट 26 करोड 59 लाखको खरिद छ भने 29 करोडको बिक्री छ। तेस्रो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजबाट 23 करोड 51 लाखको खरिद छ भने 28 करोड 56 लाखको बिक्री छ। ल 34 र 45ले ढलान हानेछन्। चौथो स्थानमा रहेको श्रीकृष्ण सेक्युरिटिजबाट 12 करोड 96 लाखको खरिद छ भने 36 करोड 13 लाखको बिक्री। ल पाँचौँ स्थानमा रहेको सनी सेक्युरिटिजबाट 25 करोडको खरिद छ भने 23 करोडको बिक्री छ। छठौँ स्थानमा रहेको डाइनामिक मनी म्यानेजर 22 करोडको हाराहारी खरिद छ भने 23 करोडको हाराहारी बिक्री छ। त्यस्तै सातौँ स्थानमा रहेको सुमेरुबाट 19 करोड चान्चुनको खरिद छ भने 19 करोडको आसपास बिक्री छ। आठौँ स्थानमा रहेको प्रिमियर सेक्युरिटिजबाट 15 करोड खरिद छ भने 18 करोडको बिक्री छ। नौ स्थानमा रहेको त्रिशक्ति सेक्युरिटिजबाट 15 करोडको खरिद छ भने 16 करोड चान्चुनको बिक्री छ। दसौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 16 करोड चान्चुनको खरिद छ भने 15 करोड 50 लाखको बिक्री छ। ल दुईटा ढलाने ब्रोकरले चाहिँ बेचेछन्, अरू बाँकी त ठिकै छन्। हकप्रद ल्याउने गार्नियर माइक्रोलाइफको योजना तुइयो। प्राधिकरणको निर्देशनमा विशेष साधारण सभा पनि स्थगित।
गर्छन्, कतिन्जेल हो गर्छन्, बेचिसके अब जे गरे नि भयो, आफ्नै हात जगन्नाथ, कारवाही कसले गर्ने। ल अब 20 साल पनि यति नै। अब हामी जान्छौँ नेपाली पैसाका समाचारहरू हेर्न। सुरुवातमा आज छ सन नेपाल लाइफ इन्सुरेन्सको हकप्रद सेयर सुरक्षित गरे आज अन्तिम दिन भन्ने समाचार रहेछ। सन नेपाल लाइफ इन्सुरेन्सले 27% हकप्रद सेयर सुरक्षित गर्ने आज वैशाख 4 गते बिहिबार अन्तिम दिन हो। यस कम्पनी हकप्रद सेयर बिक्री प्रयोजनका लागि वैशाख 5 गते बुक क्लोज गर्दैछ। तसर्थ वैशाख 4 गतेसम्म कायम सेयरधनीले मात्र कम्पनीको हकप्रद सेयर भर्न पाउनेछन्। कम्पनीले 1 बराबर 0.27 अनुपातमा 1,06,96,320 किता हकप्रद सेयर बिक्री गर्न लागेको हो। जसअनुसार यस कम्पनीले प्रति किता 100 रुपियाँका दरले 1 अर्ब 6,96,32,000 रुपियाँ बराबरको हकप्रद सेयर जारी गर्नेछ भनेर भनिएको छ। लु सन नेपाल लाइफ। यसपछि नाडेप लघुवित्त वित्तीय संस्थाले लाभांश वितरण नगर्ने घोषणा गरो, काम काज छैन, जा दिन्न भने पनि साउनै भने भयो। नाडेप लघुवित्त वित्तीय संस्थाले गत आर्थिक वर्षको नाफाबाट लाभांश वितरण नगर्ने भएको छ। यस लघुवित्तको बुधबार बसेको सञ्चालन समितिको बैठकले आगामी वार्षिक साधारण सभामा कुनै पनि बोनस सेयर नगद लाभांश पेश नगर्ने निर्णय गरेको हो। बैठकले गत आर्थिक वर्षको 80-81 को वित्तीय विवरण स्वीकृतिका लागि राष्ट्र ब्याङ्क समक्ष पेश गर्ने पनि निर्णय गरेको छ। के दिन्छ तलब खाँदै ठिकै छ। राष्ट्र ब्याङ्कको लचक नीतिले पनि सन्तोषजनक रूपमा बढाउन सकेन आवासीय घर कर्जा, कुन ब्याङ्कले कतिको प्रवाह गरे भनेर आवासीय घर कर्जा सम्बन्धी डेटा आएको रहेछ। यो नेपाली पैसा लेखेको छ। अब आवासीय घर रेसिडेन्टल पर्सनल होम लोनको कुरा हो, अप टु 2 करोडको कुरा यो। यसमा विभिन्न ब्याङ्कहरूको नाम फागुन 2081 र फागुन 2080 को डेटा छ। एनआइसी एसियाको झन्डै 19%ले घटेको रहेछ यो आवासीय पर्सनल होम लोन। त्यसपछि ग्लोबल आइएमएले झन्डै 28%ले बढाएको रहेछ। राष्ट्रिय वाणिज्य ब्याङ्कले 21%ले बढाएको छ। नबिल ब्याङ्कले झन्डै 13%ले बढाएको छ। एभरेस्ट ब्याङ्कले आधी पर्सेन्ट हाराहारीले घटाएको रहेछ। लक्ष्मी सनराइजले झन्डै 7% हाराहारी घटाएको छ। एनएमबीले झन्डै 12%ले बढाएको रहेछ। सिद्धार्थले 28%को आसपासले बढाएको छ। प्रभु ब्याङ्कले झन्डै 5.5%ले घटाएको रहेछ। कुमारी ब्याङ्कले 3.5%ले बढाएको देखियो। कृषि विकास ब्याङ्कले झन्डै 23%ले बढाएको देखियो आवासीय घर कर्जा। नेपाल ब्याङ्कले पनि झन्डै 19%ले बढाएको देखिन्छ। सिजर बिआइएल भनेको सिटिजन ब्याङ्कले पनि 9% चान्चुनले बढाएको देखिन्छ। 26%को आसपासले आवासीय घर कर्जा बढेको छ। चार्टर ब्याङ्कको झन्डै आधी पर्सेन्टले घटेको देखियो। प्राइम कमर्सियल ब्याङ्कको 6.5%ले बढेको देखियो। एनआइएमबीको 12%को आसपासले घटेको देखियो। एमबिएल माछापुच्छ्रेको हेऱ्यो भने आधी पर्सेन्टले बढेको देखिन्छ। हिमालय ब्याङ्कको झन्डै 11%ले घटेको देखिन्छ भने एसबिआई ब्याङ्कको 7%ले आवासीय घर कर्जा बढेको देखियो। एभरेजमा हेऱ्यो भने एग्रिगेटमा झन्डै 4.5%ले आवासीय घर कर्जा बढेको रहेछ अघिल्लो वर्ष फागुन र यो वर्ष फागुनको डेटामा यो ब्याङ्कहरूको हो। अब लाग्यो अर्को खबर, मितेरी डेभलपमेन्ट ब्याङ्क बन्यो तेस्रो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गर्ने पहिलो कम्पनी, यस्तो छ प्रगति भनेर भनिएको छ। सेयर क्यापिटलमा झन्डै 9.5%ले बढेको रहेछ। रिजर्भ हेऱ्यो भने झन्डै 9%ले बढेको देखिन्छ। रिटेन अर्निङ अघिल्लो पटक 1,55,739 थियो, पछाडि 3 शून्य छँदैछ, अहिले 1,8300 रहेछ, यो घटेको रहेछ। डिपोजिट फ्रम कस्टमरहरू भने झन्डै 4%ले घटेको रहेछ। लोन एन्ड एडभान्स टु कस्टमरहरू भने झन्डै 23%ले बढाएको रहेछ। नेट इन्ट्रेस्ट इन्कम झन्डै 32%ले घटेको रहेछ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने 7.5%ले बढेको छ। इम्पेयरमेन्ट चार्ज हेर्दा अघिल्लो पटक 26,357को पछाडि 3 शून्य थियो भने अहिले 2,148 छ, इम्पेयरमेन्ट चार्ज घटाएको रहेछ। नेट अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 22%ले बढेको छ। अपरेटिङ प्रफिट झन्डै 36%ले बढेको रहेछ। नेट प्रफिट हेऱ्यो भने झन्डै 36%ले बढेको छ। डिस्ट्रिब्युटर प्रफिट अघिल्लो पटक 54,000को पछाडि 3 शून्य थियो भने अहिले 1,08,300को पछाडि 3 शून्य रहेछ, डिस्ट्रिब्युटर प्रफिट बढेको रहेछ। कस्ट अफ फन्ड हेऱ्यो भने 2.5%को आसपासले घटेको छ। नन पर्फर्मिङ लोन हेऱ्यो भने अघिल्लो पटक 2.63 थियो, अहिले त्यो घटेर 0.78। ओहो, एनपिएल त राम्रो सुधार गरेछ। बेस रेट हेऱ्यो भने अघिल्लो पटक 10.14 थियो, अहिले 7.69। विकास ब्याङ्कको बेस रेट कमर्सियल ब्याङ्कको हाराहारी। लो बधाई छ। अर्निङ पर सेयर हेऱ्यो भने अघिल्लो पटक 8 रुपियाँ 19 पैसा 19 पैसा थियो, अहिले 10 रुपियाँ 13 पैसा रहेछ, इपिएस बढेको रहेछ। नेटवर्थ हेऱ्यो भने अघिल्लो पटकको डेटा छैन, अहिले 138 रुपियाँको हाराहारी नेटवर्थ देखियो। ल मितेरी डेभलपमेन्ट ब्याङ्कले साँच्चीकै मित लगाउने काम गरेछ भन्दै लाग्यौँ अर्को समाचारतिर। प्रभु ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सीईओ अशोक शेरचनको पक्षमा सर्वोच्च अदालतले कारण देखाउ र अन्तरिम आदेश जारी गरेको छ। बुधबार सर्वोच्चका न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले शेरचनको पक्षमा अन्तरिम आदेश जारी गरेको हो।
शेरचन प्रभु र सेन्चुरी ब्याङ्कको मर्जरपछि पुनः सीईओ नियुक्त भएका थिए। यसरी बन्न नपाइने भनी परेको रिटमा उच्च अदालत पाटनले उनी विरुद्धको रिट खारेज गरिदिएको थियो। उच्च अदालतको आदेश विरुद्ध सीईओ शेरचन सर्वोच्च पुगेका थिए भनेर भनिएको छ। अब उनी आनन्दले खुट्टा तन्काएर पर्सनल लिफ्टमा सेक्रेटरीसँगै लिफ्ट चढ्न पाउने भए प्रभु ब्याङ्कको। दिन त यिनका छन्। सेयर बजारले दियो वृद्धिलाई निरन्तरता, नेप्सेको अबको यात्रा कस्तो होला भन्ने विशेषण सहितको समाचार छ। यो पनि नेपाली पैसाको र हिजो भएका कारोबार, सबैभन्दा बढी भएका कारोबार, कसले गर्यो, कुन धेरै बढे कुन धेरै घटे भन्ने सम्मका समेटिएको समाचार नेपाली पैसाको आजको लागि यति नै थियो। यी सेवाका 4000 भन्दा बढी ग्राहक ठगेको आरोपमा 22 वर्षीय युवक पक्राउ भन्ने शीर्षकको अर्को खबर छ। फिसिङ लिङ्क पठाएर ई सेवाको रकम चोरी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। काठमाडौँ अनारनगर बस्ने कञ्चनपुर कृष्णपुर नगरपालिका 1 घर भएका 22 वर्षीय राहुल बुढालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले पक्राउ गरेको हो। उनी काठमाडौँको कालीमाटीबाट पक्राउ परेका हुन्। उनले विभिन्न व्यक्तिहरूलाई एसएमएस मार्फत फिसिङ लिङ्क पठाएर खाता सस्पेन्ड हुन लागेको भनी चेतावनी दिएका थिए। उनले भेरिफाईको लागि लिङ्क खोल्न लगाई ई सेवामा अनधिकृत पहुँच पुर्याई 4000 भन्दा बढी व्यक्तिको ई सेवामा रहेको रकम पशुपति ग्लोबल इनोभेसन प्रणालीको खातामा ट्रान्सफर गरेको देखिएको प्रहरीले जनाएको छ। उनले 1 करोड 2 लाख रुपियाँ बराबरको रकम ट्रान्सफर गरी रकम चोरी गरेको पाइएको प्रहरीले जनाएको छ। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइएको छ भनेर भनिएको छ। हेर्नुहोस्, यो कुनै पनि लिङ्कहरू आयो भने क्लिक नगर्नु होला भनेर सरकारले भनेको भनाइ छ। 4 करोड रुपियाँ केटोले ट्रान्सफर गर्न भ्याएछ। हिजो बेलुकीसम्म गठबन्धन नटिक्ला नटिक्ला जस्तो थियो, आज बिहान उठ्दा बित्तिकै टिक्ने भयो भनेर प्रधानमन्त्रीले भन्नुपर्ने अवस्था छ भनेर मटन गाजीले भन्नुभएको छ। 12 पुगेर यस्तो हालत छ देशको राजनीतिको। हेर, अबको 25-30 वर्ष नि यिनीकै अनुहार र स्वर सुन्नुपर्ने होला। हे भगवान, हाम्रो पालान देश फेरि नि भएन। वार्तामै बस्दिन भन्नु शिक्षकहरूको गैर जिम्मेवारीपन हो भनेर सभामुखले भन्नुभएको रहेछ। सभामुख देवराज घिमिरेले विद्यालय शिक्षा विधेयकमा दलहरू बीच नै सहमति नजुटेकाले छिटो टुङ्गो नलागेको बताएका हुन्। बुधबार झापा पुगेका सभामुख घिमिरेले न्युज एजेन्सी नेपालसँगको कुराकानीमा विधेयक चाँडो टुङ्गिन सुरुमा दलहरू एकमत हुनुपर्ने बताएका थिए। अहिले उपसमितिमा छलफल भइरहेको विधेयकमा 1800वटा संशोधन परेको छ। यसलाई टुङ्ग्याउन राजनीतिक दलहरूबीच सहमति हुनुपर्नेमा उनीहरू बीच नै मतभेद भएकोले तत्काल विधेयकमाथि कुनै कारबाही हुन सकेको छैन। उनले भनेका छन्, हिउँदे अधिवेशनमै शिक्षा विधेयक टुङ्गाउने प्रयास भएको तर शिक्षा मन्त्रीको अस्वस्थताका कारण एक महिना समितिमा छलफल हुन नसकेको पनि उनले बताएका थिए। सभामुख घिमिरेले शिक्षकहरूका माग पनि स्पष्ट नभएको बताएका छन्। माग राखेर सरकारको ध्यान आकर्षण गर्नु एउटा कुरा थियो, तर वार्तामै बस्दिन भन्नु राम्रो कुरा भएन, वार्ताको वातावरण बन्नुपर्ने थियो उनले भन्छन्। उनले शिक्षा ऐन जारी नभएसम्म आन्दोलन नरोक्ने उनीहरूको हट तर्कसङ्गत नभएको पनि बताएका छन्। किनभने शिक्षा ऐनको लागि विधेयक संसदमा हुनुपर्छ, पुग्नुपर्छ, संसदले विधेयक पास गर्नुपर्छ, संसदमा विधेयक पुग्नका लागि सम्बन्धित समितिमा छलफल गरी संसदमा पठाउनुपर्छ उनले भनेका छन्। सभामुख घिमिरेका अनुसार शिक्षा उपसमितिले विधेयकबारे छलफल गरी समितिमा पठाउन वैशाख 25 गतेसम्मको समय सीमा दिएको छ। त्यसपछि पनि समितिमा छलफल हुन्छ, समितिले पास गरेर विधेयक संसदमा पठाउने हो। तर फेरि बजेट अधिवेशनका छलफलले सरकारको नीति कार्यक्रमले प्राथमिकता पाउँछ। यो हिसाबमा जेठ महिनाभर पनि विधेयक पारित भएर ऐनको रूपमा लिन सक्ने नदेखिएको उनले बताउँछन्। शिक्षकहरूको माग, तलब वृद्धि, ग्रेड वृद्धि लगायतका विभिन्न शीर्षकहरूमा राज्यलाई आर्थिक भार पर्ने खालका रहेकाले यस्तो माग जायज नरहेको घिमिरेले बताएका छन्। राज्यले धान्नै नसक्ने गरी संविधान विपरीत जाने यस्ता माग गर्न युक्तिसङ्गत हुँदैन सभामुख घिमिरेले भनेका छन्। तर पनि समस्या समाधान गर्ने वार्ताको माध्यमबाट नै हो। देशको शिक्षा प्रणाली र अर्थतन्त्र बीच हेरी ऐन आउने कुरा हो, शिक्षकहरूले बुझेकै छन् भनेर उनले भनेका रहेछन्। आन्दोलनमा यति बल दिएपछि अब आगोलाई घिउ। सभामुख घिमिरेले भने बजेट अधिवेशनमा शिक्षा विधेयक टुङ्गाउन सम्भवै छैन भनेर हिजो पुरै सलाई गरेर पेट्रोल छर्किन्छन्। अब आजको आन्दोलन के हुन्छ हेर्न बाँकी छ। अब अभियान दैनिकतिर जाउँ। नेप्सेले दियो वृद्धिलाई निरन्तरता, आजको बजार के होला भनेर भोलिको बजार भनेर भनिएको छ हिजो। अब आजको बजार के होला? एक दिन बढ्यो भने भोलि के होला, एक दिन घट्यो भने भोलि के होला, जिन्दगीभर भोलि के होला भनेरै जुवाडेको बित्ने भयो। चैतमा कुल कारोबार रकम हिमालय रिइन्सुरेन्सले को सर्वाधिक हिस्सा भनेर चैत महिनाको डेटा आएको रहेछ, जसमा सबैभन्दा उच्च कारोबार गरेको हिमालय इन्सुरेन्स, त्यसपछि एनआरएन इन्फ्रास्ट्रक्चर, त्यसपछि गएर Nepal Purnima company, CDB holdings, Garnier Microlife, United Modi hydro power, Narayan development bank, Radhi Bidyut company, Himalayan power partner, Ghalemdi hydro, यिनीहरू कम्पनीहरू चैत महिनामा सर्वाधिक कारोबार भएका कम्पनीहरूको कारोबार रकम सहित यो डेटा अभियान दैनिकले लेखेको छ।
25 करोड तस्करी प्रकरणको समाचार आएको रहेछ। विदेशी मुद्रा अपचलन कसुरमा स्थानीय माओवादी नेता र ट्रक चालक विरुद्ध मुद्दा दायर। माओवादी नेता लु पहिला गाउँ पछि, गाउँका भगारी आए, अब सहर पछि 25 करोड हत्या आए। गाह्रो। हवाई सेवा व्यवस्थापन नियमावली 2081 स्वीकृत भएको रहेछ यो अस्तिको मन्त्री परिषद बैठकले। यस्ता छन् मन्त्री परिषदका निर्णयहरू भनेर हिजो सञ्चार मन्त्रीले यो प्रस्तुत गरेका के के रहेछन् भन्दाखेरि वैशाख 9 गतेदेखि 15 गतेसम्म चीनको कुङमिङमा आयोजना हुने 56औं आइसिइसी मोड होला सायद बोर्ड अफ गभर्नर मिटिङमा योजना आयोगका माननीय उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले सहभागी हुनलाई स्वीकृति प्रदान गरेको रहेछ। त्यसपछि गएर कुलरिया सिँचाइ आयोजनाको कुरा रहेछ दोस्रो नम्बरमा। 3 नम्बरमा सिँचाइ साना सिँचाइ कार्यक्रमको कुरा रहेछ स्विजरल्यान्डको। त्यसपछि गएर 2082 वैशाख 5 गतेदेखि 11 गतेसम्म कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको सचिवको कुरा रहेछ, उनलाई भ्रमणको लागि भारत भ्रमणको स्वीकृति गर्ने। त्यसपछि सशस्त्र प्रहरी बल सम्बन्धी समाचार के अरे निर्णय रहेछ। त्यसपछि नेपाली सेनातर्फको 2जना प्रमुख सेनानीलाई महासेनानीमा प्रमोसन गर्ने भन्ने कुरो रहेछ। त्यसपछि गएर 2082 जेठ 12 देखि 15 गतेसम्म बेलायतको एउटा संस्थासँगको कार्यक्रमलाई स्वीकृति दिने रामेश्वर दङ्गाललाई पठाउनको लागि। त्यसै दैलेख जिल्ला स्थित दुल्लु स्थित नेपाली सेनाको कालीदत्त गुल्मको कुरा रहेछ। त्यसपछि अर्को निर्णय 9 नम्बर निर्णयमा जेठ 8मा चीनको बेजिङमा आयोजना हुने, ल हेर्नुहोस् खालि विदेश जान स्वीकृति दिएर छ। त्यस 2082 वैशाख 9 र 10 गते हङकङमा आयोजना हुने, त्यहाँ पनि उड्डयन मन्त्री पुरै गुलेली प्रसाद पाण्डेलाई जान स्वीकृति दिने रहेछ। त्यस्तै गरेर अर्का नेपाल सरकार सहरी विकास मन्त्रालय भारतको गणराज्यको स्वीकृति प्रदान, त्यहाँ पनि जानलाई ओहो पुरै विदेश भ्रमणको मात्रै स्वीकृति मन्त्रीपरिषद निर्णय चाहिँ के हो? आयोडिनयुक्त नुन उत्पादन बिक्री वितरण ऐनको लागि राज्यभर प्रारम्भ गरी सूचना राजपत्रमा प्रकाशन गर्ने भनेर चाहिँ अर्को निर्णय। त्यसपछि बागमती सभ्यता एकीकृत विकास समिति चौथो संशोधनको कुरा रहेछ। खोइ त अनि गभर्नरको त कहीँ छैन हौ। पूर्व सचिव रामेश्वर खनाल संयोजकत्वमा गठित उच्चस्तरीय आर्थिक सुधार आयोगको प्रतिवेदन 2081 कार्यान्वयनको लागि 7 दिनभित्र कार्यान्वयन कार्ययोजना बनाई पेश गर्न प्रधानमन्त्री र मन्त्रीपरिषद कार्यालयका सचिव शासकीय मामिला क्षेत्रको संयोजकत्वमा अर्थ मन्त्रालयका सचिव राजस्वपट्टिका र उद्योग तथा वाणिज्य आपूर्ति मन्त्रालयका सचिव उद्योगतर्फका रहेको समिति गठन गर्ने भन्ने निर्णय भएको छ। एउटा यो अर्थतन्त्र सम्बन्धी एउटा कुरो रहेछ। वैशाख 12 गते शुक्रबार दिनको 1 बजे अब त्यो संसदको बजेट अधिवेशन आह्वान गर्ने कुरो पनि निर्णय भएको छ। त्यसपछि शिक्षकको आन्दोलनको विषयमा पनि निर्णय भएको छ। ल यति नै रहेछन्। गभर्नर बेहुला भनेको त लाटाङ र त्यो दिन त यो। अब जाउँ कता भने अब नयाँ पत्रिकातिर लागौँ। एमबिबिएस र बिडिएसको कोटा र शुल्क बढाउन प्रधानमन्त्री नै अग्रसर भन्ने शीर्षकमा यो कभर स्टोरी छ। ल भइगयो नि यति भएपछि बुम मेडिकल कलेज व्यवसायीलाई गजब। अब यसपछि जाउँ, हिजो संयन्त्रको बैठकमा समस्या छैन भनेर पुरै एक आपसमा दाबी गरेर हेऱ्यो भने प्रधानमन्त्री सहित 1 2 3 4 5 जना एमाले नेता, दाजु भाउजू सहित रमेश लेखक 3 जना काङ्ग्रेसका रहेछन्। भनेपछि के हो त? अलिअलि हामीले समर्थन गर्छौँ, अरूलाई मनाउन गाह्रो भने होला। अब गृह मन्त्रालयको नयाँ भवन सिंहदरबारकै आधुनिक बन्यो भनेर यो भवनको फोटोसहित खबर नयाँ पत्रिकाले लेखेको छ। होस् अरू नहोस् भवन चाहिँ बन्छ नेपालमा, भवन टावर। शैक्षिक लगानी बालुवामा पानी, यो सम्पादकीय हो नागरिक दैनिकको। अब अलिअलि भर्ना गर्ने बेला शिक्षक माइती गर्न बसेपछि त्यो अभिभावकले लर बोर्डिङमा हाल्छ अनि झिँगा धपाएर भयो नि त होला वर्षभरि। हाम्रोमा पुरा मान्छे छैनन् झिँगा धपाउँछौँ भन्ने होला। त्यसपछि गगन थापाप्रति सुमनाको रोष कति झुटो बोलिदिने क्या भनेर उनको एउटा कुराकानी आएको रहेछ यो नागरिक दैनिकमा। कति झुटो बोलिदिने क्या भनेर यो शीर्षक राखेर गगन थापाप्रति सुमनाको रोष भनेर नागरिक दैनिकले लेखेको छ। अब अन्नपूर्ण पोस्टतिर लागौँ। हार जित आमा बुबाको सजाय बालबालिकालाई, यो चाहिँ अहिले पछिल्लो पटक समाजमा व्याप्त र फस्टाइरहेको यो डिभोर्स परम्पराले बाबुआमाको हारजित हुँदै गर्दा बालबच्चाको मानसिकता के पर्छ र सजाय बालबालिकाले पाउँछन्, त्यसले परिवारमा कस्तो अवस्था ल्याउँछ र समाजमा ल्याउँछ भन्ने कुराको चर्चा लामो गरिएको छ, उदाहरणहरू दिएको छ। यो अन्नपूर्ण पोस्टको समाज भन्ने शीर्षकको लेख हो, शिव उप्रेतीले लेख्नुभएको। जब्बर सामाजिक सञ्जाल भनेर यो फेसबुक, इन्स्टाग्राम, ट्विटर र यो वाट्सएप यी तीनवटा चारवटा अनलाइन चाहिँ नेपालमा दर्ता गर्न वास्ता नगरेका, तर अहिले मेटाका प्रतिनिधि नेपाल आइसकेका छन् यो वैशाख 7 गतेभित्र दर्ता हुनको लागि। यो यसले पनि लेखेको छ लेख्न चाहिँ। यो सम्पादकीय रूपमा जब्बर सामाजिक सञ्जाल भनेर अन्नपूर्ण पोस्टले यिनै चारवटा अनलाइन के अरे यो सामाजिक सञ्जाललाई राखेको छ। हात नउठाउनुहोस्, हात उठाउनु मन हो भने घरमा श्रीमतीले कुचो उठाउँदाखेरि हात उठाउनु होला, नत्र भने फेरि डन्डा झर्ला, त्यही भएर यता हात उठाएर फाइदा छैन। उन नेपाल लघुवित्तको एफपिओ बाँडफाँडको मिति तय भएको रहेछ, यो खबर पनि आएको छ। उन नेपाल लघुवित्तले निष्कासन गरेको एफपिओ मङ्गलबार आगामी आइतबार बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ क्यापिटलले आइतबार बिहान 8:30 बजे सेयर बाँडफाँड गर्ने गरेको हो। ल तिनै चस्मा दाइले गर्ने होला, तिनले गर्यो भने पर्दैन के 6% मात्रै चान्सेस हुन्छ। नाडाबाट फुटेको नाइमाको औपचारिक घोषणा, ठुला अटो व्यवसायी अझै संस्था बाहिर भन्ने शीर्षकको यो खबर छ। यो बीच पार्टीको खबर हो। यो खबरले पनि यो नाडा अटोमोबाइल्स डिलर एसोसिएसन फुटेर अब नाइमी भएको छ। अझै पनि ठुला हस्तीहरू बाहिरिएका छन्, शेखर गोल्छादेखि लिएर यो ज्योति समूहसँगै यो समूहमा रहेछ नाइमीमा भने उतापट्टि नाडामा चौधरी समूहले कब्जा गरेको देखिन्छ। यो पनि क्लिकमान्डुकै समाचार थियो। प्रणालीगत रूपमा महत्त्वपूर्ण भुक्तानी प्रणालीको छिट्टै नियमन गर्दैछ राष्ट्र ब्याङ्कले, कसरी हुन्छ पहिचान भनेर यो प्रणालीगत रूपमा महत्त्वपूर्ण भुक्तानी प्रणालीको छुट्टै नियमन गर्दै रहेछ। यो समाचार आएको छ। विषय विज्ञले पढ्न चाहनुहुन्छ भने जानकारी दिने काम मैले गरेँ। गभर्नर चाँडै नियुक्त हुन्छन्, ओली र देउवाबीच सहमति भइसक्यो भनेर हिजो मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै गर्दा सरकारको प्रवक्ताले भन्नुभएको रहेछ। यो खबर पनि क्लिकमान्डुमा रहेको छ। ठगी गर्ने सञ्चालकहरूको कैद तथा जरिवाना घट्यो, पुनरावेदनबाट सफाई पाएका सबै दोषी ठहर भनेर यो युनिटी टावर र युनिटीसँग सम्बन्धित समाचार हो। यो त्यो जो जो मान्छेले ठगी गर्ने सञ्चालकहरू थिए ती सबैको जरिवाना र कैद घट्यो र पुनरावेदनबाट पाएका सफाईहरू सबै सफाई पाएका सबै दोषी ठहर भए भनेर हिजो सर्वोच्चले फैसला गरेको रहेछ। अब फेरि जाने त त्यही जीवी राई नै होला, अब भेटे पो जाने। विश्व अर्थतन्त्र अस्तव्यस्त, नयाँ व्यवस्था निर्माण गर्ने समय आएको हो भनेर पछिल्लो पटक भएको विश्व अर्थतन्त्रको अवस्था र योभन्दा अगाडि पनि यस्तै अवस्था आएका चर्चाहरू यो क्लिकमान्डुले गरेको छ। डोनाल्ड ट्रम्पले 245% ट्यारिफ चाहिँ चाइनालाई लगाए, आफू सकिने मेसो गरे। बिमा प्राधिकरणद्वारा गार्नियर माइक्रोलाई विशेष साधारण सभा स्थगित गर्न निर्देशन दिएको हिजोको कुरा लगभग सबै पत्रिकामा छ, बिमा पोस्टमा पनि रहेछ। देउवाको प्रस्ताव अनुसार गभर्नर नियुक्त गरेर ओली बने लतक्क र फतक्क भनेर यो समाचार पनि बिमा पोस्टमा छ। यसरी निउरीमुन्टी नलाउने भए किन यो जोरी खोज्नु। भारु स्थिर विनिमय दर तत्काल हटाउँदा नेपालले उल्टै नोक्सानी बेहोर्नुपर्ने अवस्था छ भनेर हिजो यो चर्चा भएर छ। चर्चा गर्ने व्यक्तिको नाम चाहिँ तपाईँ हामीले देखिरहेको, उहाँको नाम यहाँ कहाँ छ, अनुहार चाहिँ चिनेको, नाम फ्याट्ट अहिले याद भएन। अर्थतन्त्रका विज्ञ पनि हुनुहुन्छ, चाइना जानलाई उहाँलाई स्वीकृति पनि दिएर छ यो ग्लोबल समिटको लागि। यो खबर पनि उसमा छ। त्यसपछि यो मेरो लगानीको समाचार थियो, मैले जानकारी दिने काम गरेँ। यसपछि लाग्छु कालो सूचीमा पर्नेको सङ्ख्या भयावह बनेको छ भनेर एउटा डेटा आएको रहेछ। हरेक दिन 150 भन्दा बढी कालो सूचीमा परेका छन्, अघिल्लो वर्षभन्दा गत वर्ष झन्डै थप 50,000 बढे भनेर यो खबर मेरो लगानी बनाएको छ। कालो सूचीको त अहिले सङ्ख्या हेऱ्यो भने त सातो पुत्लो फ्लाइङ छ, यो अवस्था छ। बजारले खोजेको गभर्नर नियुक्त भयो भने सेयर बजार कहाँ पुग्ला भन्ने प्रश्न चिन्ह राखिएको एउटा अन्तर्वार्ता छ मेरो लगानी सेयर गफमा। हिजो दुईजना विज्ञ विज्ञ लडेर छन्, कहाँ पुग्ला, बढ्यो भने माथि पुग्ला, घट्यो भने तल पुग्ला, हरियो भए बढ्छ, रातो भए घट्छ। अमेरिकासँग व्यापार युद्ध लड्न नडराएको चिनको भनाइ भनेर पछिल्लो पटक यो भएको यो अमेरिकाको टेरिफ, रेसिप्रोकल टेरिफपछि चाइनाले लिएको आफ्नो अडान र आयातै अमेरिकाबाट बन्द गरिदिएपछि डोनाल्ड ट्रम्प के हुने हुने हेर्न बाँकी छ। विभागद्वारा दुई व्यवसायी कम्पनीलाई कारवाही भनेर पछिल्लो पटक वाणिज्य विभागको चर्चा आइरहेको छ। यदि व्यवसायी हुनुहुन्छ भने आफ्ना डकुमेन्ट र खातापत्ताहरू व्यवस्थित र अपडेट राख्नुहोला। वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको वाणिज्य आपूर्ति उपभोक्ता हित संरक्षण विभागले दुई व्यवसायी कम्पनीलाई कारवाही गरेको छ। कारवाही गर्नेमा पशुपति इन्टरनेसनल बिजनेस प्रणाली र पशुपति ट्रेडिङ कन्सर्न रहेका छन् भनेर कुमार प्रसाद दाहालले जानकारी दिए। यी कुमार दाहाल चाहिँ पुरै भ्रष्टाचारका नायकी हुन्। त्यतिसम्म दोस्रो पटक आएका हुन् वाणिज्य विभाग। यिनले उथल पुथल गर्छन्, उथल पुथल भयो मलाई केले पोलो भन्ने गीत जस्तै हुन् ठ्याक्कै। मेडिकल कलेजको सिटसँगै शुल्क पुनरावलोकन गर्न कार्यदल गठन भन्ने शीर्षकको समाचार यता पनि रहेछ क्यापिटल नेपालमा, हामी अघि पनि पढेका थियौँ। गाडी विक्रेताको पक्षमा लबिङ गर्न बनेको नाइमाले बजेटमा कस्तो प्रभाव पार्ला भन्ने शीर्षकमा हिजो नाइमा गठन भइसकेपछिको चर्चा परिचर्चा गरिएको छ क्यापिटल नेपालमा। गर्ला नि हो, कर नबढाइदिए हुन्थ्यो। नाडेप लघुवित्तले सेयरधनीलाई बनायो निराश, कालो चिया र बिस्कुटमा पनि लायो पाबन्दी, यस्तै समाचार छ। नाडेप लघुवित्त बुम बुम भन्छन् अझ जुवाडीहरू। भन्सारबाट उठ्छ दैनिक 1.5 अर्ब राजस्व, 9 महिनामा 3 खर्ब 46 अर्ब पोहोर भन्दा झन्डै 38 अर्बले बढी भनेर गएको वर्षभन्दा अहिले 38 अर्ब धेरै रहेछ, उठेछ राजस्व, भन्सार राजस्व। विदेशबाट आउने रेमिटेन्स अनि किनेर खाने, भन्सार तिर्ने, भ्याट तिर्ने, आयकर तिर्ने, फ्याट फ्याट तिर्ने, गाह्रो। आगामी अधिवेशनबाट विधेयक पारित नहुने हुनेमा आशंका र संशय छ भनेर यो पेचिलो बन्दैछ शिक्षक आन्दोलन भनेर भनिएको छ। यो देश संसारको समाचार थियो। कालीगण्डकी तिनाउ डाइभर्सनबारे सर्वोच्च अदालतको व्याख्या आएको रहेछ। अपरिपक्व तथ्यका आधारमा विकास निर्माणलाई अवरुद्ध गर्न उचित हुँदैन भनेर भनिएको रहेछ। के कालीगण्डकी नदी अब कटान गरेर उता लाने हो त भन्ने कुराको चर्चा पनि यो बिजनेस न्युजले गरेको छ। पाथिभरा केबलकार परियोजनाले झस्काएको कोशी लगानी सम्मेलन भनेर पछिल्लो पटक भएको पाथिभरा आन्दोलन र त्यसले प्रभाव पार्न सक्ने यो कोशी प्रदेशको लगानी सम्मेलनसँग सम्बन्धित समाचार छ। यो खबर बिजनेस न्युजमै भएको हो, मैले जानकारी दिने काम गरेँ।
उदयपुर र हेटौँडा सिमेन्ट उद्योग आर्थिक अभावले बिमा हुन सकेन, क्षति भएमा सम्पूर्ण दायित्व राज्यले बेहोर्नु पर्ने भनेर बिमाको तिर्ने पनि पैसा रहेनछ हेटौँडा र यो उदयपुर सिमेन्ट उद्योगको। यस्तो तालचाल हेर्नुहोस्, यो पनि कबाडीकै दाममा बेच्ने भए। श्वेतपत्र जारी गर्ने तयारी गरिरहँदा साक्यलाई मन्त्री खड्काको निर्देशन, कागजभन्दा बढी प्रतिफलमुखी काम गर्नुहोस् भनेर अब श्वेतपत्र जारी गर्ने तयारी गर्दै गर्दा कागजमा भन्दा खुरुखुरु काम गर भनेर ऊर्जा मन्त्री खड्काले पुरै साक्यलाई काम लगाइछन्। यत्तिको काम लगाउने मान्छे भएपछि देशमा केही होला। ब्याजदर 45 महिना यताकै सस्तो, ल है ल है ल है जोडे हो यो कुरो हेरौँ। ब्याजदर 45 महिना यताकै सस्तो, लगानीको एकदमै उत्कृष्ट अवसर भन्ने शीर्षकमा यो ब्याङ्किङ खबरमा समाचार छ। तैपनि लोन लिन भनेपछि मान्छे डराएर म तिरेर बस्छु भन्नेतिर गए भन्ने कुराको जानकारीसँगै अब हामी लाग्छौँ आजको कान्तिपुर दैनिकतिर। अब समाचार पत्र दैनिकभन्दा पहिला हामी कान्तिपुर हेर्छौँ। कान्तिपुर पछि समाचार पत्र भर्खर आइपुगेको छ। सत्तारूढ संयन्त्र नै सकसमा भन्ने शीर्षकको कान्तिपुरको बक्स न्युज छ। हिजो भएको संयन्त्रको बैठक प्लेटफर्मलाई दर्ता हुन 3 दिन मात्रै बाँकी छ भनेर सामाजिक सञ्जाल प्लेटफर्मको कुरा हो, जुन फेसबुक मेटा यो कम्पनीको। त्यसपछि भित्री पृष्ठतिर लागौँ। राज्य कोषबाट दललाई अनुदान किन भन्ने शीर्षकमा यो लामै लेख छ। उम्मेदवारलाई चन्दा उठाउन नदिन अनुदानको अवधारणा ल्याइएको हो भनेर रामेश्वर खनालले भन्नुभएको छ। दुवैजनाको भनाइ छ। भोजराज पोखरेल पूर्व निर्वाचन आयुक्त र रामेश्वर खनाल दुवैजनाको कुराहरू यसमा राखिएको छ। संसद अधिवेशन आह्वानले पनि आश्वस्त छैनन् शिक्षकहरू, आन्दोलन भने जारी छ भन्ने शीर्षकको शिक्षकहरूको आन्दोलनसँग सम्बन्धित समाचार पनि छ। नेपाली श्रमिक भिजिट भिसामा थाइल्यान्ड हुँदै अवैध बाटोबाट मलेसियातिर लागे भन्ने कुराको चर्चा पनि कान्तिपुरमा गरिएको छ। दलित महिलाका लागि यौन हिंसाबाट मुक्त समाज हुनुपर्छ भनेर सम्पादकीय आएको रहेछ। शासकीय आत्ममग्धतामा भुइँ मान्छेका अपेक्षा भन्ने शीर्षकमा डेडलाइन तराईमा चन्द्रकिशोरको लेख छ, लामै लेख हो यो। विदेशमा पसिना बगाएर स्वदेश फर्किँदा किन हुन्छ एयरपोर्टमा दुर्व्यवहार भन्ने शीर्षकको एउटा सम्पादकलाई चिठी पनि रहेछ। यो हिजो 3-4 जना प्रहरीले विदेशबाट नेपाल आउँदै गर्दाका व्यक्तिलाई लसार पसार गरेको त्यो फोटो पनि यो सँगै छापिएको छ। नेपाल आउँदा ख्याल गर्नुहोला, बडो गाह्रो छ अहिले। आप्रवासी नेवा श्रमिकमा मृगौला रोगीको रोगको भने महामारी आएको छ भनेर पछिल्लो पटक खाडी मुलुकदेखि लिएर अन्य देशमा जाने आप्रवासी श्रमिकहरूमा मृगौलाको समस्या एकदमै भयावह देखिएको छ भनेर यो समाचार आएको छ। अनुराज देवकोटाले लेख्नुभएको यो लेख हो। अलिकति विदेशमा गएर काम गर्ने साथीहरूले आफ्नो मृगौलाको चाहिँ ख्याल गर्नु पर्यो, समयमा पानी पिउने, समयमा बाथरुम जाने आदि कामहरू गर्नु पर्यो भन्ने चर्चा। के के हुन्छ, आगामी दिशाहरू के छ, स्वास्थ्यमा के समस्या आउँछ, यी कुराहरू चर्चा कान्तिपुरमा गरिएको छ, हेर्न सक्नुहुन्छ। सर्किँदैछ अमेरिका चीन व्यापार युद्ध भन्ने शीर्षकको अर्थ वाणिज्यमा समाचार रहेछ भने गायिका केटी पेरी सहितको टोली अन्तरिक्षबाट अब पृथ्वीमा फर्किएको समाचार पनि कान्तिपुरको अर्थ वाणिज्यमा रहेछ। सहकारी नियमन प्राधिकरण गतिहीन बनेको छ, बचत फिर्ता भने अझै अन्यलमा छ भन्ने समाचार पनि रहेछ। भारत निर्यात हुन थाल्यो नेपाली प्लाइवुड भनेर झापाबाट अब त्यो बाटो हुँदै अहिले भारत निर्यात हुन थालेको छ। 10 उद्योगले पाए बीएसआई प्रमाणपत्र, 37को भने अझै बाँकी छ भन्ने चर्चा पनि यो समाचारमा गरिएको छ। अब यसपछि हामी अझै भित्री पृष्ठतिर लाग्छौँ, खेलकुदतिर लागौँ। खेलकुदमा के भेटिन्छ भन्दा ललितपुर सिटीको अपराजित यात्रा भनेर नेपाल सुपर लिगको चर्चा छँदैछ भने हिजो भएको यो आइपिएलको चर्चा छ। सुपर ओभरमा दिल्लीको जगजगी भनेर हिजो सुपर ओभरमा हिजो राम्रो खेलेको चर्चा पनि गरिएको छ। सँगै नेपालको अन्डर 19 क्रिकेटको समाचार छ। नेपाल र अफगानिस्तानको खेल निर्णायक बन्नेछ भनेर फेरि पनि अन्डर 19को नेपाल छनौट हुनलाई अफगानिस्तानै बाधक बन्छ कि भन्ने चर्चा पनि यसमा गरिएको छ। अब यसपछि हामी जान्छौँ नेपाल समाचार पत्र दैनिक, त्यही पनि ओपन चाहिँ भएर नै छ अहिलेसम्म। ल समाचार पत्र आए पनि खोल्न गाह्रो भयो, खुलेन। अब हामी जान्छौँ हाम्रै नियमित प्रस्तुति हेर्न राष्ट्र ब्याङ्कका डेटाहरूतिर। राष्ट्र ब्याङ्कको डेटा हेर्दाखेरि 12 तारिक र 11 तारिक हिजो हामीले पढेकै डेटा हो। 6830 यो टोटल डिपोजिट हो बिलियनमा, 6099 कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हो, 730 अदर एफआई टोटल डिपोजिट छ, 5509 यो टोटल ल्यान्डिङ हो। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4891, अदर एफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 618 छ, सिडी रेसियो 79.40 छ भने अन्तरिक ब्याजदर 3 छ। डेटा हेर्दाखेरि पुरै सेयर समातेर खोकीलाई चापेर बस्ने जस्तो देखिन्छ। अब आजको प्रेरक प्रसङ्गतिर लागौँ। प्रेरक प्रसङ्गमा साधु र सर भन्ने शीर्षकको आजको प्रसङ्ग रहेछ। एकपटक एक महिला एक साधुसित भेटघाट गर्न उनको आश्रममा पुगिन्। साँझको समय थियो, साधु भोजन गर्दै थिए। महिलाले बाहिरै बसेर सन्तको प्रतीक्षा गर्नु उचित ठानिनन्। महिलाको साथमा उनको 7-8 वर्षको छोरा पनि थिए। महिलाले छोरालाई भनिन्, बाबु साधु महाराज भोजन गर्दै हुनुहुन्छ अरे, त्यसैले हामी उहाँको प्रतीक्षा गर्नेछौँ। भोजनको समाप्तिपछि नै उहाँले हाम्रो समस्याको समाधान गर्नुहुनेछ। केही बेरमा एक महिला कुटीबाट बाहिर आइन् र भनिन्, तपाईँहरू दुवैलाई महाराजले भित्र बोलाउनु भएको छ। महिला छोरालाई लिएर भित्र पसिन् र साधुको दर्शन गर्न पाएपछि उनले भनिन्, महाराज मेरो छोरालाई अपचको समस्या छ, मैले यसलाई कैयौँ औषधि दिएँ तर ठिक भएन, केही उपाय बताइदिनु पर्यो। साधुले भने, ठिक छ, बाबुलाई लिएर भोलि बिहान आउनुहोला। भोलिपल्ट महिला आफ्ना छोरालाई लिएर आश्रम पुगिन्। साधुले महिलाका छोरासित सोधे, बाबु तिमी सक्खर धेरै खान्छौ हो? बालकले भने, हो भन्दै टाउको पनि हल्लाए। साधुले फेरि भने, त्यसो भए आजदेखि सक्खर खान बन्द गर, सबै ठिक हुन्छ। बालकले हुन्छ भन्दै मुन्टो हल्लाए। महिलाले भने, साधुको व्यवहार अनौठो लाग्यो, त्यति कुराले त उनले अघिल्लै साँझ पनि बताउन सक्थे, पटक पटक आश्रममा आउनुसम्म धाउनु पर्ने अवस्था आउँदैन थियो। महिलाले फेरि साधुलाई सोधिन्, महाराज यति कुरा त हजुरले हिजै बताउन सक्नुहुन्थ्यो नि, होइन? साधुले भने, हिजो तपाईँ आफ्ना छोरालाई लिएर आउँदा म भोजन गरिरहेको थिएँ, त्यतिखेर मेरो कचौरामा सक्खर थियो। यस्तोमा मैले सक्खर नखान सल्लाह दिएको भए उसले आफू चाहिँ सक्खर खान्छ, मलाई चाहिँ नखा भन्छ भनेर त्यसलाई व्यवहारमा अपनाउने थिएन। त्यसैले मैले तपाईँलाई यसरी दुःख दिनु परेको हो। साधुको यो भनाइ सुनेपछि महिला खुसी हुँदै उनलाई धन्यवाद दिएर घर फर्किहिन् भनेर यो आजको प्रसङ्गमा भनिएको छ। बाबुआमाले मोबाइल समातेर पुरै न्युरोमिन्टे नलाउने, बच्चालाई मोबाइल हेरो भनेर गाली गर्ने तपाईँ हाम्रो समाज अहिले देखिन्छ। त्यो बेला सक्खर थियो, अब अहिले मोबाइल छ। दुश्मन हामी नै हौँ, बच्चा बच्ची होइनन्, बेहोरा बिग्रिने हामी नै हौँ भन्ने कुराको चर्चा छ। बच्चा कस्ता आउने भन्ने कुरा हाम्रै कुरो हो। अब एउटा डेटा आएको रहेछ, एकदमै मलिनो र मधुरोमा छ यो। All commercial bank non banking assets flying year 2081-82 amount in million of rupees भनेर भनिएको छ। एकदमै मैले मेरो आँखाले नभ्याउने भयो, मोबाइलमा मात्रै हेर्न सकिन्छ जस्तो छ। यो डेटा पनि आएको रहेछ, जसबाट हेर्दा एभरेजमा झन्डै 21%ले बढेको देखिएको छ गएको फागुन र अहिलेको फागुनको डेटा हेर्दाखेरि जस्तो देखिन्छ भन्ने कुरोको जानकारी दिएँ। पठाउनु हुने साथीलाई पनि मैले धेरै धेरै धन्यवाद व्यक्त गर्छु। अब जाउँ अब कविवर अर्जुन पराजुलीको कवितातिर। अब हिजो बेलुकाको आएको रहेछ, हिजो बिहानको कविता त हामीले पढ्न पाएनौँ। बेलुका छ, शिक्षक आन्दोलनमा प्रधानमन्त्रीले पेट्रोल छर्किँदै हुनुहुन्थ्यो, छर्किन नसक्दै सभामुखले सलाई कोरेर लाउनु भयो। एकदम बिल्कुल आज के हुन्छ हेर्नुपर्छ। प्रधानमन्त्रीले त पेट्रोल छर्किँदै थिए, सभामुखले चाहिँ सलाई गरेर लगाइदिए। सबै आज हेर्नुपर्छ रमाइलो के हुन्छ। लोड सेडिङ गर्न पाएपछि त सन्चो भयो होला नि अब। यो आजको तातो कविता हो, 23 मिनट अगाडिको। लोड सेडिङ गर्न पाएपछि त सन्चो भयो होला नि अब, इन्भर्टर बेच्नेका दिन फर्केर आएपछि त सन्चो भयो होला नि अब, अर्बौं कमिसन खाएपछि त सन्चो भयो होला नि अब, देखेका थियौँ हामीले बत्ती बाल्दा छटपट्टि कति भएको थियो तिमीहरूलाई, बत्ती निभाउन पाएपछि त सन्चो भयो होला नि अब, मैनबत्ती कहाँ पाइन्छ भनेर सोध्दै, मैनबत्ती कहाँ पाइन्छ भनेर सोध्दै पसल चहार्ने दिन फर्केर आए फेरि, यति गर्न पाएपछि त सन्चो भयो होला नि अब, मर्ने बेलामा पखेटा पलाउँछन् भन्थे कमिलाका, मर्ने बेलामा पखेटा पलाउँछन् भन्थे कमिलाका, तिम्रा पनि पखेटा पलाए, पखेटा पलाएपछि त सन्चो भयो होला नि त अब, लोड सेडिङ गर्न पाएपछि सन्चो भयो होला नि अब, इन्भर्टर बेच्नेका दिन फर्केर आएपछि त सन्चो भयो होला नि त अब, सन्चो भयो होला नि अब भनेर यो कविता थियो कविवरको। यो कवितासँगै आजका लागि सङ्कलित सम्पूर्ण सामग्रीहरू सकिए।